इन्द्रेणीको सात रङ, सङ्गीतको पनि सात सुर, अनि हाम्रो नेपाल पनि सात प्रदेश, अनि हाम्रो दिनहरू पनि सात बार, यो संयोगलाई के भन्नुहुन्छ?
एकदमै संयोग जुटेकै हुनुपर्छ। हामीले भन्दा पनि यो संयोग मिल्दै मिल्दै आयो भने जिन्दगीमा कहिले लान सकेनौँ। हामीसँग शास्त्रीय सङ्गीत नसिक्दै शास्त्रीय सङ्गीतको ढप्पा जुन छ नि थारी भाकामा, खास गरिकन त्यो शास्त्रीय गाउनले पनि ठ्याक्कै यस्तै गीत गाए सुदूरपश्चिमको मान्छेले जस्तो भन्दा बहुत गाह्रो होला जस्तो लाग्छ मलाई, होइन? त्यो भएर यो ठाउँमा घुम्दा बस्दा, यो ठाउँमा आउँदा, यो ठाउँका कलाकारहरूसँग, यो ठाउँका जनजीवनसँग आउँदा मलाई धेरै खुसी लाग्छ। अलि खराब छ भने असल बनाउने हो, असललाई झन् असल बनाउने हो कि। संसार भनेको त यस्तो संवेदनशील हो। तपाईँले केही कमी कमजोरी गर्नुभएछ भने उछिल ल्याएर समाजमा देखाउनुभन्दा तपाईँलाई गएर सम्झाउन सक्नुपर्छ। समाजका यस्ता कुरा कसैलाई बिगार्नुभन्दा, भत्काउनुभन्दा त्यसलाई रूपान्तरण गर्ने, त्यसलाई राम्रो गरेर कसैको चरित्रलाई स्वाटै बाहिर ल्याएर उदाङ्गो पारिदिएर समाजमा बस्नै नमिल्ने, आत्महत्या गर्ने अवस्था बनाउने होइन।
गरेर रूपान्तरण गर्ने हो।
हरेक मानिसका कमी कमजोरी होलान् ती हो।
चन्द्रमामा पनि दाग हुन्छ होइन, राम्रो कुरालाई उठाउनु।
त्यसकारण प्रत्येक मानिसका राम्रा अझ हामीलाई कस्नको लागि र हामीलाई अझ अगाडि बढ्नको लागि प्रेरणा उहाँको। त्यसकारण म त एउटा गोठालो मात्र हो। गाई भैँसी छन् कसैका, वन लाने, बाघलाई नखुवाइकन लगभग हेरेर ल्याइदिने, हामी पनि त्यस्तै हो। यहाँ संस्कृति राज्यकै छ, यो राष्ट्रमै छ। यही चिजलाई हामीले टक्क दुःख गरेर खोजेर ल्याएर यी क्यामेराका प्रविधि मार्फत विश्वव्यापी पुर्याइदिने। हामी त गोठाला मात्र हौँ। हामीले ए मै मालिक मै हो ठुलो भन्ने कुरो केही पनि छैन यहाँ। कसैले फुर्ती लाउँछ भने त्यसको अज्ञानता हो।
यहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि धेरै धन्यवाद। उदयजी यत्रो पुरानो क्यामेराको हस्तसिद्ध व्यक्तित्व यहाँ हुनुहुन्छ, सल्लाहकार।
उहाँ हाम्रो सल्लाहकार पनि हुनुहुन्छ अहिले।
तपाईँ गुणाकरजी, तपाईँ हिजो दिनभरिको तपाईँको एक्टिभिटी हेरेको, तपाईँहरू आफै यो त्यागका लागि आउनु भएको छ होइन। कृष्ण कँडेल र इन्द्रेणी किन सफल भयो त भन्दा सबैको गुणलाई नबिर्सिएर हो। सबैले जहाँ जस्तै जसरी सपोर्ट गर्नु।
काली कोटकी हौ my name is पश्चिमा बम हो। यति नै सबै।
बिहा अब नगरेरै बस्ने मन हो।
बिहे अब गर्नु पर्ला। अनि सकभर त म आफू देउडा अभियन्ता अनि देउडा गायिका भएको नाताले पनि यो देउडा क्षेत्रलाई पनि नभुल्नुहोला, माया गर्नुहोला।
जहाँ पुगेको छु म त्यो पिताजीकै कृपाले पुगेको हुँ भन्ने अनुभव गर्छु। बुवा कविता लेख्नुहुन्थ्यो, त्यो छन्दमय छन्दबद्ध मतलब एउटा मतलब कविको धन हो कविता बन्न चाहन्न म धनी, प्रतिभा खुद ईश्वरले दिएको हुन्छ जो अघि। नारी भनेपछि लक्ष्मीको प्रतीक, सरस्वतीको प्रतीक, जगदम्बाको प्रतीक होइन। त्यसैले तपाईँको आशीर्वाद मैले पाएँ भने म कस्तो थिएँ। यस धरतीमा फर्किन आऊ, हे हरि तिम्रा पदमा जाउँ।
तिम्रै निर्मल कीर्तन गाउँ, तिम्रै तस्बिर मात्र सजाऊ। जुन हामीले साहित्य लेखौँ अनि भरसक सकिन्छ भने छन्दमा लेखौँ। छन्द भनेको जाने लोप हुने अवस्थामा छ, अहिले लोपन अवस्थामा छ र हराइरहेको कुरालाई हामीले मतलब संरक्षण गर्नुपर्छ।
6 महिनाकी छोरी पिठ्युमा बोकी मजदुर नारी मजदुरी गर्न बाध्य हुन्छ, त्यहाँ जन्मिन्छन् कविताहरू। मैले भने छोरी त्यहाँ जन्मिन्छन् कविताहरू। नै पहिलो भन्नाले एङ्गेजमेन्टको बेला देखेको
मा देख्नु भएको थियो। देख्दाखेरि कुराकानी केही भएर केही पनि भएन, साइलेन्ट हुनुहुन्थ्यो।
नाइ, त्यस्तो कुरा। मैले सिलाएका स्कुले पोसाकले कतिलाई डाक्टर बनायो, कति इन्जिनियर भए, कति पाइलट भई आकाशमा उडे। मेरो छोराको भाग्य उसले स्कुल परिसरमा पाइला टेक्नसम्म पाएन। होइन, लेख्नु पर्यो, निरन्तरता दिनु पर्यो साहित्यमा। साहित्यमा निरन्तरता दियो, अब्बल कविता अब्बल गजलहरू लेखेपछि त्यसै अगाडि बढिन्छ।
जे होस् त्यसमा लागिरहनु पर्यो।
लागिराख्नु पर्यो। मिल्दै मिल्दैन मन विचार कसैको कसैसँग, मिल्दै मिल्दैन मन विचार कसैको कसैसँग, बोल्दैनन् कोही मिठो वचन मेरो सहरमा।
आँखा छोपी नरो भने भन्नु पर्या छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ। तर म सबै गीत सङ्गीतलाई माया गर्छु, चाहे सुदूरपश्चिम हो चाहे मध्यपश्चिम, हाम्रा देउडा लोक, एकदमै एकदम एकदम सबै गीतहरूलाई माया गर्ने।
देउडा, लोकगीत, झ्याउरे सबै गाउनुहुन्छ।
राइसलीका सिउँती सेती गङ्गा बगिआयो, हे सुवा तेरी न्युति यो हौसो डुल्याको डुले। गुनगुनाउनको लागि अलिकता लजालुपन पनि थियो ममा त्यति बेला, उमेरमा त्यस्तै हुन्छ।
त्यो उमेरमा त्यो हुन्छ।
अब जति पनि पढाइ यताउता गरियो, आँखा देखिने बेला हो, त्यस पछाडि दृष्टि पनि भइसकेपछि त मैले अब ब्रेल लिपिबाट पढाइ लगेन। पासपोर्ट र झोला 2-4 वर्ष अब भेट नहोला कपालु कोरेर। कलाकारिता क्षेत्रमा लाग्यो भनेपछि एउटा अनुशासित हुन एकदमै जरुरी देख्छु म यहाँनिर।
डिसिप्लिन सबभन्दा ठुलो कुरा।
डिसिप्लिन एकदमै।
मोडलिङ र गायनमा भनेपछि म अभियसली गायन चुज गर्छु, किनकि गायन मैले गाएँ भने आफ्नो गानामा म मोडलिङ गर्न पनि सक्छु हैन, त्यो गर्न सकिन्छ। त्यसैले म अगाडि नै गायन चुज गर्छु भनौँ। हजुर। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। स्कुल कलेजहरूमा चाहिँ म पार्टिसिपेट गर्थेँ, जसमा चाहिँ हजुर प्रतियोगितामा चाहिँ, अनि जसमा चाहिँ म एकदमै हामीहरू अगाडि नै बढिरहन्थेँ म चाहिँ।
प्रतियोगिताहरूमा।
ए कान्छा मलाई फुलको तारा टिपिदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला। सायद जान्लाको बिग्रिने हो कि भन्ने जस्तो पनि हुन्छ क्या। अनि कस्तो हुन्छ कि त्यो सायद काटिसकेपछि 7 कदम पछाडि गएर फर्केर थुक्नुपर्छ अनि हिँड्नुपर्छ भन्ने हुन्छ क्या। त्यो कुरा चाहिँ गरिन्छ है, त्यो कुरा चाहिँ एकदमै। पहिला त फ्यामिलीमा चाहिँ म एकदमै रमाइलो मान्छु होइन, किनकि मेरो फ्यामिली नै त्यस्तै छ कि, भाइ पनि त्यस्तै छ, बहिनी, ड्याडी, मम्मी। अनि रमाइलो भन्नाले सानो चिज नजिक होइन, थोरै खाए पनि सन्तुष्टि होस् होइन।
तपाईँ कुन रुममा छिर्नुहुन्छ?
तपाईँले त दोधारमा पारिदिनु भयो।
यही रङ्गी मनले उमेर गयो।
यिनीहरू बस्या पिस तमले के फरक पाउनु छ?
फरक छ। अब पहिला अब घाटा गए पनि फाइदा भए पनि अब कलाकारहरूले अब एक क्यासेटमा कति हुन्थ्यो भने अब 6 यसैलेखी होइ पड्यो अन्ठानी कर्ममा। यो फाँडो भात भन्दा नि
खाँडो भात।
फाँडो भात धेरै मनपर्ने। अनि त्यो हुन्छ नि फाँडोमा सर्क बिजुली चम्कन लाग्यो बिना बादल सर्क, धै ओडी त फर्क एक नजरलाई हेलु पन धै ओडी त फर्क। धेरैले भने कि मलाई यो कला क्षेत्र त एकदम भड्याउलो हो, यो नराम्रो हो भने। अब मैले भने कुनै कुनै मान्छेको सोच र अब हेराइ अब गलत होला, तर क्षेत्र चाहिँ कुनै पनि नराम्रो हुँदैन, आफ्नो ठाउँमा सबै राम्रो छ।
जस्तो लाग्छ कि भगवान्लाई मेरै सामने आउन अनि मैले समाउँ, त्यस्तो फिल हुन्छ।
जसरी हामी बच्चालाई माया गरेर नुहाइ खान्छौँ होइन, त्यस्तै एकदम भगवान्लाई अति माया गरेको।
हो, एकदम हो। कोठा जाने, ढोकालाई ड्याम हान्ने कि उहाँ मम्मी ड्याडीले सुन्नुहुन् कि मैले ढोका फुटाएको, अनि हल्का भाउ पाइन्छ नि त। हेर्नु, सबैभन्दा यो क्षेत्रमा लाग्नुभन्दा अगाडि फ्यामिलीको सपोर्ट एकदमै जरुरत छ कि I think, होइन?
जीवन साथीको लागि घरबाट त्यस्तो के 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 त्यस्तो अहिले के आउँछ?
नै छैन छैन, अहिले मलाई एकदमै सपोर्ट गर्नुहुन्छ, मेरो फ्यामिलीले एकदमै सपोर्ट गर्छ मलाई। फर्स्ट त म सुपक कला संस्थालाई एकदमै thank you भन्न चाहन्छु, मलाई इन्भाइट गरिदिनु भयो होइन, त्यसको लागि। अनि जति पनि हामीलाई हेरिराख्नु भएको छ, वाच गरिराख्नु भएको छ, हाम्रो कुराहरूलाई आफ्नो माइन्डमा राखिराख्नु भएको छ, उहाँलाई एकदमै thank you भन्न चाहन्छु। छोटो समयमा पनि हामीलाई हेरिदिइराख्नु भएको छ। सो यसरी नै हेर्दै गर्नुहोला, यो च्यानललाई सब्सक्राइब गर्दै जानुहोला।
अब म के हो कि पहिल्यैदेखि गाउँमा तपाईँको के भन्छन् नाटक गर्थेँ, नाटक गर्ने, नाटकमा पनि हिरो बन्ने, अनि तपाईँको डान्स गर्ने आउँछ नि हो, पहिला मजा आउँथ्यो तपाईँको, बाबा पुरा त सलमान खान जस्तो लाग्थ्यो हेर्नुहोस् तपाईँको पहिला पनि। अनि यसो गर्दा गर्दै जे होस् म यो हिरो बन्छु भनेर सोचेको थिएन, होइन, यो संसारको लागि हो। अलिकति एकदमै दिमागले सोचेर अलिकति कसरत गर्नुहोस्, मेहनत गर्नुहोस् होइन, अलिअलि राम्रो बनाउनुहोस् अनि गर्नुहोस्, किनकि दुनियाँले हेर्छन्। सबै ठाउँको धेरै ठाउँको अगुवा पनि छु म, हेर्नुहोस्। त्यसकारण म भन्छु हाम्रा सबै नेपाली केटाहरूलाई भन्छु, युवाहरूलाई भन्छु, खाली टाइम चाहिँ बर्बाद नगर, काम गर।
सृजनात्मक काममा सहयोगी,
सहयोगी मान्छे हेर्नुहोस्, म अहिलेसम्म यही पार्टीलाई सहयोग गर्छु भनेर होइन, मलाई त के हो, तपाईँको जो मान्छे राम्रो आउँछ नि, जसले राम्रो गर्न सक्छ नि, त्यस्तो मात्रै हो।
जसले राम्रो गर्छ। कतिजनालाई यो सिप सिकाउनु भयो?
अहिले यहाँबाट सिप सिकाएको लगभग 500 जना पुगिसकेको छ।
500 जनालाई सिकाइसक्नु भएको छ अहिलेसम्म।
पहिला मेन कुरा हामी यो संस्थालाई चलाउनुपर्छ र हामीले सबै कलाकारलाई एकजुट गराएर समेटेर सबैले एकदमै मिलेर जानुपर्छ भन्ने हामीले त्यो प्रयास चाहिँ गर्नुपर्छ।
जो हाम्रो विकट ठाउँहरूमा जो खाना नपाएर छटपटाइरहेका छन्, जो महिलाले न्याय नपाएर भौतारिरहेका छन्, म त्योतिर जान्थेँ। के छ र मसँग तस्बिर बाहेक दिनलाई, उपहारमा दुःख अनि पीर बाहेक दिनलाई। बिहे भइसके पछाडि नै यो मोडलिङ क्षेत्रमा गएको हो र घर परिवारबाट, श्रीमानबाट एकदमै सपोर्टले मैले त्यो सुरुमा सालैजो गीतमा गरेको हो।
अनि कति दिनसम्म सुत्नु भएन?
सुत्न त अब सुतिहालिन्छ एकछिनमै होइन, तर एकदम झल्को चाहिँ आउँछ। अनि माया के हो थाहा पाए तिमीलाई भेटेपछि।
तिम्रो त मलाई केही भरोसा छैन, तिम्रो साथी भए पुग्छ।
वाह वाह, धेरै गाली गरेँ बिहेभन्दा अगाडि, बेसरी गाली गरेँ, यति गाली गरेँ कि पछि अझ माफी पनि मागेँ। अनि त्यही कुरा म त सबै नै मान्छु।
जसै
जस्तो हाम्रो त अब म त डोट्यालीकी चेली हुन्थेँ क्या, डोट्यालीकी चेली भएपछि अब मेरा इजाबाले त मलाई बोल्न सिकाएन, म इन्डियै हुर्केँ होइन। टिभीमा रेखा थापा नाचेको त्यो दुई चुल्ठी बाटेर भन्ने गाना याद छ, त्यो गानादेखिबाट मलाई एकदमै टिभीमा कसरी आउने होला भन्ने मलाई एकदम प्रोत्साहन भइरहने के मनदेखि।
मलाई सर मेरो हस्बेन्डले भन्नुभयो, घरमै बसेर के गर्छौ, बरु तिमी यस्तो पार्लर गर, पछि यसको फ्युचर राम्रो छ। आजभन्दा 35 वर्ष पहिला गरेको मैले यो काम। सुदूरपश्चिममा यस्तो ब्युटिसियनहरूको कोही पनि थिएन, फर्स्ट म हुँ।
त्यो गरे पनि नक्कली बन्ने भन्थ्यो। तपाईँले चाहिँ घर परिवारमा बाहिर यो नक्कली गर्छ नक्कली बन्ने भन्दैन थियो कसैले?
भन्थे नि, कत्रोको बुहारी कत्रोको छोरी, अब त्यो दुनियाँको मुख मलेर खान्छी भन्यो, कतिले के के भन्यो के। बाहिर विदेशतिर त सर सबै टेक्निकल मसिनबाट हुन्छ यताउता होइन, हामीले त्यति अझ गर्न सकेको छैनौँ हाम्रो नेपालमा चाहिँ होइन सर।
ए मान्छेभन्दा बढी मेसिनले काम गराउने उनीहरूले।
अब मेसिनले पनि हुन्छ, हातले पनि हुन्छ, तर उहाँको र यहाँमा फरक चाहिँ पाएँ मैले, धेरै फरक पाएँ।
ए कति कति वर्ष लिनुभयो?
मैले काठमाडौँमा लिएको सर, मैले 1 वर्ष नै यसको ट्रेनिङ लिएको, फेरि 1 वर्ष त्यहीँ काम गरेर बेसी पनि एडभान्स पनि डिप्लोमा गरेर अनि म सुदूरपश्चिममा आएको।
लगभग सङ्ख्या हुँदाखेरि 400, 500, 1000, 2000,
अब होला नि 500, अब 35 वर्षदेखिबाट ट्रेनिङ दिँदै आएको छु सर, होला नि 500 भन्दा माथि नै होला नि, 1000 2000 जति नै।
लगभग 500 भन्दा माथि नै होला।
कर्म गर्नु पर्यो, भाग्य त आफै नै भइहाल्छ कर्म गरेपछि, हो कि होइन?
भइहाल्छ।
राम्रोसँग सिक्नुहोस् होइन, ब्युटी पार्लरमा सिकेर राम्रो आफ्नो खुट्टामा उभिने गर्न सक्नुहुन्छ। तपाईँ दिदीबहिनी सबै अब आउने पीडितहरूलाई पनि भन्छु।
टुक्रियो मन सिसा सरी त्यतिखेर मेरो अर्कैको सिन्दुर पोते चुरा सुम्पेपछि। स्कुल लेभलदेखि नै हो।
9-10 कक्षादेखि नै लेख्न थाल्नुभयो।
हजुर, 9-10 कक्षादेखि नै हो। जमाना महँगो छ तेजाबी छापावाल जस्तै, जमाना महँगो छ तेजाबी छापावाल जस्तै, फलाम किन्ने खल्तीको दामलाई के दोष दिनु।
प्रेम त भएको छैन कसैसँग?
प्रेम छैन सर, छैन, एकदमै लभमा परेकै छैन।
कोही प्रेममा विरक्त भएर पनि लेख्छन् नि त।
नै प्रेम, म त्यस्तो प्रेम सम्बन्धी मेरो कुनै पनि गजल छैन होला। 2-4 मिनट भए पनि अनलाइनमा आउन काले, पुस 15मा मेरा लागि राउने बात गाउन काले। जिन्दगीमा उतार चढाव त आउँछ नै, त्यसलाई झेल्न सक्नुपर्छ। दुःख पर्यो भन्दैमा आत्तिने र सुख भयो भन्दैमा मात्तिने चाहिँ नगरेकै राम्रो। गोदावरी गैला खोला कति होली जाडी, दिन बिताउने धर्मपत्नी कैका भर छाडी।
आफ्ना बिहामी रुने त रहरै रह्यो।
रुने मौकै मिलेन।
अब चेलीका बिहामी रह्यो, मौका पायो। दिउँला दिउँला भन्थ्यौ जुनी भर तिमीले, दोबाटोमै छोड्यौ बैगुनी। सुरिलो त आवाज छैन, तर रहर हो, एक रहर त पहिलादेखि बच्चादेखि हो। पुरुष भई जन्मेकोमा बडो गर्व गर्छौ, अजम्बरीको हुन्छ र आखिर सबै मर्छौ। अब भित्र जाने भयो, अब बच्चालाई काटियो कि घर मान्छेलाई काटियो भने अनि दादाले आँखा बुझ्यो, त्यो भगाभग कोदो चुट्टे हारेर त्यो 3-4 टुक्रा हात खुट्टा थरथर कामेका। पाछा लाग्दा मन पढाउने कति थिया कति, कोही पाएन दुनियाँमा मायालु साई जति मलाई, हो मलाई राख थुनामा, मलाई राख थुनामा।
लगेर जानुभयो। अनि उहाँको प्रेरणाबाट नै यो कार्य चाहिँ मैले गर्न सुरु गरेको हो। उहाँले नै मलाई यहाँ क्षेत्रमा लिएर गराउन लगाउनु भएको हो।
घरमा चिन्ता भौतै होला, कहाँ गया बुद्ध हजुर, पठाइदिउँ खबर कठै।
तर मलाई चिज कालो नै मनपर्ने धेरै, खै किन हो थाहा भएन, कालो चिज मनपर्छ मलाई।
हिमाल हाम्रो पहाड हिउँ मनपर्छ या सागर?
हिउँ मन पर्ला नि सर, सगरमाथा आफ्नो देशको हो। पहिला आफू राम्रो हुनुहोस्, अनि गाह्रो केही पनि छैन, आउनुहोस्। अनि इच्छा छ भने गर्न, एकचोटि नहोला, दोस्रोचोटि नहोला, तेस्रोचोटि त अवश्य तपाईँ यो चिजमा सफल हुन सक्नुहुन्छ।
आफ्नो हाम्रो सुदूरपश्चिमकी भाषालाई बोलन छ कि बिसरिया?
बोल्दछु म त त्यही भाषामा बोल्ने हो।
हो, आफ्नी भाषा आफ्ना पहाड डोटीका कतिका गया छौ?
डोटीतिर गया त आथिन रे, तर बोल्दछु।
बालबालिकाहरूलाई पनि रङ्गमञ्चको ज्ञान बाँड्ने गर्छु, किनभने आखिर भोलिको रङ्गमञ्च धान्ने भनेकै बालबालिकाहरूले। सर म हास्य कलाकार बन्न आएको, त्यही सिक्न आएको। अनि उहाँले सिधै भन्नुभयो, हाम्रोमा त हास्य कलाकार सिकाइँदैन भाइ भन्नुभयो। मैले धेरै दिनसम्म सोचेँ कि के भन्नुभयो के भन्नुभयो के भन्नुभयो, र आजभोलि थाहा पाउँदैछु कि म। त्यहाँ त कता नै बोल्ला होला नि त, कसी हो हाँसी मात्रै छौ, बोल्ला पनि। हजुर, मेरो क्यामेरा फेस चाहिँ मेरी बासी सिरियलबाट भयो।
बोल्नै नै आउनु।
हजुर।
अनि त्यसपछि चाहिँ जुन अहिले भद्रगोल सकिएको टिम हुनुहुन्छ उहाँहरूकै सिस्नो पानी झ्याम्मै भन्ने आउँछ। र यो सबैभन्दा पहिला म रङ्गमञ्च के हो भन्ने ज्ञान बाँडिरहेको छु। चुप पनि यहाँ नाटक गर्नलाई ठाउँ छैन कि हामीले पार्टी प्यालेस खोज्दै हिँड्नुपर्छ, फिल्म हल खोज्दै हिँड्नुपर्छ, एउटा गतिलो रङ्गमञ्च छैन।
आम्मै।
मम्मीले भनेको कुरा केही तसो?
चोखा त आजसम्म लागेको छैन होला। त्यो हिमाल र त्यो खप्तड भन्ने ठाउँमा जानु पाएँ कि भन्ने सोचेँ। मलाई पनि आउँछ, मम्मीको भन्दा हल्का मलाई नै आउँछ। मम्मीकै सिकेको होइन, मम्मीको जत्तिकै आउँछ भनौँ। महिलाले आफ्नो अधिकार पाउनुपर्छ होइन, आफूले चाहेको कुरा उसले होइन चाहेको कुरा गर्न सक्नु पर्यो होइन। पहिला त महिलाहरूलाई कहाँ पढाउँथ्यो, पढाउँदैनन् थियो।
भन्ने सुने हो मैले त, खालि हावा।
ढाँट होइन होइन, म त्यस्तो कहिले गर्दैन। आफू राम्रो हुनुपर्छ होइन। अब दुनियाँको त अरूको त के काम, कुरा काट्नु त होइन, अरूले केही काम पाउँदैन क्या। ल्याङ्ग्वेजहरू पढाइदेखि नै हो होइन सुरु हुने, पढाइ नै चाहिन्छ। अब त्यो मोडलिङ त फ्युचरको कुरा होइन।